पूर्ण दर्शकहरूलाई नमस्ते।
हो,
हामी आज केही समय ढिला, निर्धारित समयभन्दा केही समय ढिला लाइभमा उपस्थित भएका छौँ। केही टेक्निकल खराबी को कारणले ढिला उपस्थित भएका छौँ। यहाँहरूले सुनिराख्नु भएको छ, केही टेक्निकल आज अलिकति गडबडी भएको थियो, त्यो भएर प्रतिक्रिया पनि दिनुहोला। आज हामीले डाक्टर धनबहादुर राणालाई कार्यक्रममा निम्त्याएका छौँ। स्वास्थ्य क्षेत्र सम्बन्धी केही विषयवस्तुहरू बुझ्नको लागि हामीले विगत केही समयदेखि कोरोनाले महामारीको रूपमा फैलिएको परिप्रेक्ष्यमा हामी कोरोनाबाट बच्न सकिन्छ भन्ने विषयमा र के के सजगताहरू अपनाउनु पर्छ विषयमा यहाँहरूसँग केही फलाकुसारी गर्नेछौँ। म एकैछिन लाइभमा कस्तो छ भनेर चेक गर्न गइरहेको छु। सुभाषजी, मलाई सुन्दै हुनुहुन्छ?
एकदमै म सुनिराखेको छु अनन्त, र हाम्रो लाइभमा पनि राम्रै
हाम्रो लाइभ कस्तो आइरहेको छ एकचोटि हेरिदिनुहोस् न, मलाई लाइभमा प्रब्लम छ कि जस्तो लागेको छ।
लाइभमा पनि राम्रो सुनिएको छ र हामीलाई अहिले 13 जना साथीहरूले हेरिराख्नु भएको छ। यसमा साउन्डहरू सबै राम्रै आइरहेको छ।
सम्पूर्णलाई स्वागत छ। ढिला नगरिकन धनजीलाई स्वागत गरौँ हामीले कार्यक्रममा। मैले उहाँको सानो परिचय दिन्छु। उहाँ कालीगण्डकी गाउँपालिका वासी पनि हुनुहुन्छ। कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 घ्याङसिङ्खरक उहाँको स्थायी घर। हाल बीपी स्मृति अस्पतालका प्रमुख कार्यकारी निर्देशक, पूर्व प्रहरी वरिष्ठ उपरीक्षक, गाउँ सेवा परिवार बिर्घाका अध्यक्ष तथा अन्तर्राष्ट्रिय भिजिटिङ प्रोफेसर अफ गाइनोकोलोजिस्ट, वरिष्ठ स्त्री रोग विशेषज्ञ हामीसँग हुनुहुन्छ डाक्टर धनबहादुर राणा। धनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अनन्तजी, सुभाषजी,
आराम हुनुहुन्छ?
धन्यवाद।
एकदम ठिक छु।
यहाँ एकदमै यो कोरोनाको महामारीमा अरू अरू मानिसहरू
यो नेटवर्कले गर्दा पनि होला कि अलि समस्या भएको
कोरोनाको महामारीले गर्दा घरमा सबै जनताहरू घरमा बसिरहेको बेलामा यहाँ चाहिँ अत्यावश्यक सेवा जुन अहिलेको अवस्थामा केन्द्रमा बस्छ त्यो अत्यावश्यक सेवा अन्तर्गत यहाँले काम गरिराख्नु भएको छ।
हो। हजुर,
यो काम गर्दा यहाँको दिनचर्या कसरी बितिरहेको छ, यसबाट सुरु गरौँ। यहाँले काम गरिरहेको हस्पिटलको अवस्था कस्तो छ? यहाँ हामी जहिले पनि बाहिर छौँ, विगत लगभग एक महिना भइसकेको छ।
हजुर, मैले अस्पतालको निर्देशक भएकोले अस्पताल चलाइराख्नु, बन्द गर्नु हुँदैन। यस्तो अवस्थामा बन्द गर्नु पनि पाइँदैन र यो सामुदायिक सहकारी अस्पताल भएकोले कुनै पनि सरकारी अथवा अन्य किसिमको सहयोगहरू हामीले त्यति पाउँदैनौँ।
सुरु गरौँ। यहाँले काम गरिरहेको हस्पिटलको अवस्था।
हामी आफ्नो तौरबाटै गर्नुपर्छ सबै किसिमको तयारी। अनि त्यो हिसाबले अस्पताल पूर्ण रूपमा सञ्चालनमा छ। भलै बिरामीहरू पहिले जस्तो आउँदैनन्, अहिले कुनै पनि अस्पतालमा आएको छैन। हाम्रो अस्पताल मात्र नभएर ठुला ठुला सरकारी, गैर सरकारी मेडिकल कलेज अथवा प्राइभेट अस्पताल कहीँ पनि बिरामीहरूको चाप घुइँचोहरू अहिले देख्न सकिँदैन। अत्यावश्यक सर्भिसहरू मात्रै लिन आउनुहुन्छ बिरामीहरू। जस्तै म स्त्री रोग विशेषज्ञ र भएको नाताले महिलाहरूमा आएका स्त्री रोग सम्बन्धी इमर्जेन्सी आकस्मिक समस्याहरू त्यस्तोहरू आउनुहुन्छ, बच्चा जन्माउनेहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले सेवा दिइरहेका छौँ। त्यस्तै कुनै इमर्जेन्सी परेर हात खुट्टा फ्र्याक्चर भएका अथवा कुनै लडेर घाउचोट लागेका अथवा छाती रोगका पनि बिरामीहरू आउनुहुन्छ, आउने गर्नुभएको छ, हामीले सेवा दिइरहेका छौँ। र आफ्नो तौरबाट गर्नुपर्ने सबै अहिलेको रोगको लागि गर्नुपर्ने सबै किसिमको तयारी हामीले गरेका छौँ। तापनि यो जिम्मा चाहिँ सरकारले लिएको हुनाले र सरकारले तोकेका अस्पतालहरूमा मात्र अहिलेको समस्याहरूको उपचार गर्नुपर्ने भएकोले त्यो खालको बिरामीहरू कोरोना भाइरस सङ्क्रमित अथवा शङ्का गरिएका बिरामीहरू हामी कहाँ आउनुहुन्न, उहाँहरू सरकारले तोकेको अस्पतालमा मात्रै जानुहुन्छ। यसरी म दिनदिनै अस्पताल जाने गर्दछु। आज मात्र पनि म बिहान गएर अपरेसन गरेर आएको, बच्चा जन्माइदिएर आएको। यसरी हाम्रो दिनचर्या बितिरहेको छ।
हजुर,
भाइ।
डाक्टर साहब, यसरी सुरु गरौँ कार्यक्रममा। जस्तो कोरोना भनेको के हो, यहाँ स्वास्थ्य क्षेत्रमा कार्यरत हुनुहुन्छ, यहाँले भन्दा अझै कति हुन्छ, कोरोना रोगको बारेमा अलिकति परिचय गराइदिनुहोस्। कोरोना विश्वव्यापी रूपमै महामारीको रूपमा फैलिएको पनि छ, यो नेपालमा अछुतो पक्कै पनि छैन।
हजुर
सबैजनाले बुझ्ने भाषामा कोरोना के हो, यसबाट बच्न के गर्नुपर्छ, यहाँका सुझावहरू अलिकति जोड दिनुहोस् न।
हजुर, धन्यवाद अनन्त भाइ। यो कोरोना भाइरस भनेको, भाइरस भन्ने बित्तिकै यो एउटा जीवाणु, पूर्ण जीवाणु नभएर एउटा पार्टिकल भन्छ, एउटा कुनै पूर्ण कोषभित्र हुने वस्तुहरू जुन छ, तत्त्वहरू जुन छ, त्यसको एउटा अङ्ग मात्रै, एउटा भाग मात्रै, सेलभित्रको कोषभित्रको पनि एउटा तत्त्व मात्रै भएको अति भन्दा पनि अति सूक्ष्म जीवाणु हो। त्यो जीवाणु एक्लै बाँच्न सक्दैन, त्यसलाई बाँच्नको लागि अर्को कुनै ठुलो कोषको सहयोग चाहिन्छ, जीवनको सहयोग चाहिन्छ। जस्तै कुनै पनि एनिमल, चाहे ब्याक्टेरिया होस्, चाहे भाइरस हो, के अरे फङ्गस होस्, अथवा जनावर होस् अथवा वनस्पति होस्, त्यस्तो चाहिन्छ। त्यसमा मात्रै यी जीवहरू बाँच्न सक्छ। त्यस कारणले यो अति सूक्ष्म कीटाणु हो। अनि यो चाहिँ खास गरेर जनावरमा हुने, मतलब जनावरको एनिमल किङडममा मान्छे पनि पर्छ, तर मान्छेलाई आफूलाई अलि सबभन्दा विकसित जनावरमा राखेर मान्छे छुट्टै राख्यो भने अन्य जनावरहरूको कुरा गर्यो भने जसलाई जू भनिन्छ, जुनोसिस भनिन्छ, जुनोटिक भनिन्छ, ZOO जू, त्यसमा लाग्ने त्यसमा हुने कीटाणु हो, तर विभिन्न कारणले मान्छेमा आइदिएर यसले रोग निम्त्याएको हो। त्यसै यसरी बुझ्नुपर्छ। र यस्तो खालको कीटाणु अहिले यो नयाँ आएको होइन, यो चाहिँ पुरानै कीटाणु यो जनावरहरूमा भएको, तर कुनै न कुनै किसिमले मान्छेमा आइपुग्यो। जस्तै अहिलेसम्म नजिकबाट हेर्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले दिएको जानकारी अनुसार यो चाहिँ यो शालक भन्ने प्राणीबाट मान्छेमा आएको। त्योभन्दा अगाडि चमेरोमा थियो, चमेरोबाट शालकमा गयो, शालकबाट मान्छेमा आएको।
हजुर
अनि अहिलेलाई अर्को के पनि त्यसमा हेर्दाखेरि यो एउटा डिएनए भन्छ, कोषभित्रको एउटा हाम्रो जिन यानि कि वंशलाई ल्याउने एउटा तत्त्व हुन्छ, डिएनए भन्छ जसलाई। त्यो डिएनए भएको भाइरस अथवा जीवाणु हो यो। र यो चाहिँ योभन्दा अगाडि आएको एउटा रोग थियो र छ अझै पनि, सार्स भन्ने। त्यो सार्स जस्तै जस्तै मिल्दोजुल्दो खालको डिएनए छ यो।
हजुर,
त्यस कारणले यो चाहिँ त्यसको नजिक नजिक भएको रोग र कुनै किसिमले अलिकति आफूलाई परिवर्तन गरेर परिवर्तित रूपमा मान्छेमा आएको छ। त्यस कारणले मान्छेको लागि यो नयाँ हो, त्यस कारणले यो डरलाग्दो मानिएको हो, तर धेरै डराउनु चाहिँ पर्दैन।
एकदमै डाक्टर साहब, जस्तो हामीले यो हेलो बिर्गामा कोरोनाको कहर सुरु हुने बित्तिकैदेखि लाइभ कार्यक्रम सञ्चालन गरेर समयको सदुपयोग गर्दै विविध किसिमले हामीले लाइभ सञ्चालन गरेका छौँ।
हजुर
हामीले लाइभमा स्थानीय जनप्रतिनिधिहरूलाई जोड्यौँ, वडा अध्यक्षहरूलाई जोड्यौँ, त्यहाँका स्वास्थ्य प्रमुखहरूलाई जोड्यौँ र विभिन्न यहाँको समय त सायद मिलेको छैन होला, सुन्न भ्याउनु भएको छैन होला, हामीले गरिरहेका छौँ, जोडिरहेका छौँ।
हजुर हजुर
अहिले पनि हामीसँग 30 जना प्रत्यक्ष जोडिराख्नु भएको छ र यो भिडियो अफलाइनमा पनि फेसबुकमा उपलब्ध हुन्छ र युट्युबमा पनि उपलब्ध हुन्छ। यो विषयमा हामीले अब अलिकति के गरौँ भने यसको उपचार र खोजका लागि गरिएका प्रयासहरूमा पनि यहाँ पक्कै पनि अपडेटेड।
हजुर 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 हजुर
अब हामी कहिलेसम्म लकडाउनमा बस्नुपर्छ होला स्वास्थ्य विज्ञको हिसाबले हजुरले भन्दाखेरि, यो विषयमा अलिकति जोड दिनुहोस् न।
ओके। लकडाउन कहिलेसम्म गर्ने भनेर अहिलेसम्मको रोगको प्रकृति हेर्दाखेरि यसको निधो पक्कै छैन।
एकदमै
न स्वास्थ्य विज्ञहरूलाई छ, न विश्व स्वास्थ्य सङ्गठनलाई छ, न कुनै पनि देशलाई छ, न हाम्रो देशको अथवा हाम्रो देश चलाउने बागडोर सम्हाल्ने हाम्रो भनौँ न कार्यकारीहरूलाई छ। यो चाहिँ खास गरेर कहिलेसम्म लकडाउन हुन्छ भन्ने कसैलाई पनि थाहा छैन। तर अहिलेसम्म भएको कुरा चाहिँ मैले भन्नुपर्छ। त्योभन्दा अगाडि मैले एउटा सानो कुरा जोड्न चाहेँ मैले। जस्तै यो रोगको वास्तविकता के हो भनेर। यो रोग सजिलै सर्छ, किनभने यो कीटाणुले पनि आफू अनुकूलको वातावरण सिर्जना गर्छ। त्यसो भएकोले यो रोग सजिलै सर्छ। यो रोग शरीरमा प्रवेश गर्ने माध्यमहरू यो आँखा, नाक अनि मुख भनेको यो आँखालाई तेर्सो धर्का दियो र नाक मुखलाई जोड्यो भने टी हुन्छ। हो, यो टी आकार, यसलाई टी भन्छ। त्यही भएर यो जोगाउनु पर्छ, यो यसबाट भित्र छिर्छ। अनि यो कीटाणुले सबभन्दा रुचाउने हाम्रो शरीरको कोष कुन हो त भन्यो भने श्वास प्रश्वास प्रणालीको कोषहरू हो। तर हामी डराउनु किन पर्दैन भने मानव अहिलेसम्म पत्ता लगाएको यसले भेटेको मान्छेहरूमा बुढाबुढी जसलाई पहिल्यैदेखि अन्य रोगहरू लागेको छ अथवा भर्खरका पनि जसलाई अर्को रोगहरू छ अथवा सानसानो बच्चा जो चाहिँ रोग प्रतिरोधात्मक क्षमता कम भएर बसेको छ, यस्तोहरूलाई धेरै असर गर्छ। र यसमा 2.5 देखि 3% मान्छेहरूमा चाहिँ यसले निकै ठुलो समस्याहरू निम्त्याउँछ। बाँकी मान्छेहरूमा केही मान्छेहरू 10, 12, 15% मान्छेहरू चाहिँ अस्पताल पुगेर निको हुन्छ। 80-82% मान्छेहरू चाहिँ अस्पताल पनि जानु पर्दैन, आफै घरमा बसेर तातो पानी खाएर बस्यो भने आफै निको हुन्छ। अर्को कुरा, अब यसले कति मान्छे मार्छ त्यो त थाहा छैन। अहिलेसम्म 1.5 लाख जति पुग्न लागेको छ। अब 2-3 लाख मान्छे मार्ला अनुमान गर्दा। अनि तर अब तपाईँहरूलाई मैले एउटा फ्याक्ट के भनिदिन रुचाएँ यहाँ भने, क्षयरोग छ नि, ट्युबरकुलोसिस, टिबी, यसले वर्षमा संसारभरिमा 5.5 लाखसम्म मान्छे मार्छ है। पखाला, डायरिया भएर अझै पनि 1.5 लाख मान्छे बच्चाहरू अझै 5 वर्ष मुनिका अझै पनि संसारमा मर्छ, वर्षमा 1.5 लाख मान्छे मर्छ।
हजुर
त्यस्तै मलेरिया, औलो ज्वरो, औलो ज्वरोले 4.25 लाख 4.5 लाख मान्छे अझै पनि मर्छ। धेरै जसो अफ्रिकातिर हुन्छ, तर एसियन कन्ट्रिजहरूमा पनि यो रोग फैलिएको छ, मलेरिया पहिल्यैदेखि छ। अनि यो ट्रपिकल रिजन जहाँ गर्मी हुन्छ त्यो जहाँ धेरै मस्किटो यानि कि मच्छरहरू, यो लामखुट्टेहरू छ, त्यहाँ धेरै हुन्छ। तर पनि वर्षमा त्यति 4.25 लाखदेखि 4.5 लाखसम्म मान्छे अझै मार्छ यसले। भनेपछि हामी त्यसरी डराउनु हुँदैन, यसको पनि उपाय निदानहरू पक्कै छ। अहिलेसम्म पत्ता लगाएको यसको एउटा शब्द भन्छ इन्क्युबेसन पिरियड। इन्क्युबेसन पिरियड भनेको कीटाणु शरीरमा प्रवेश गरेपछि अनि त्यसले लक्षण, पहिलो लक्षण निकाल्दासम्मको पिरियडलाई इन्क्युबेसन पिरियड भन्छ। जस्तै त्यसलाई सिम्पल भाषामा कसरी बुझ्ने भने, कुखुराले अन्डा पार्छ, अन्डा पारेपछि त्यसलाई ओथारो बस्न दिएर बच्चा काट्ने जुन पिरियड छ नि, त्यसलाई इन्क्युबेसन पिरियड भन्छ क्या।
हजुर
हो, यसरी बुझ्ने, सजिलो भाषामा यसरी बुझ्ने। यो भनेको इन्क्युबेसन भनेको यो कीटाणुको 2 हप्तादेखि 3 हप्ता भनेको छ। तर के छ भने एउटा मान्छेले अर्को मान्छेलाई सार्दै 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 गयो भने इन्क्युबेसन पिरियड त सर्दै जान्छ नि। हो, त्यस कारणले त्यो इन्क्युबेसन पिरियड सर्दै जाने भएकोले लकडाउन गरिएको मुख्य कारण त्यो हो, हैन। अब अहिले लकडाउन यदि हामीले बाहिरबाट आएका, हाम्रो यो रोग त हामी कहाँ आएको निस्केको होइन नि, यो त सबैलाई थाहा छ, चाइनाको वुहान प्रान्तबाट सुरु भएको, त्यसपछि कोरियामा सर्यो, त्यसपछि अस्ट्रेलिया जापानतिर अलिअलि गयो, त्यसपछि युरोपतिर हानिएर अमेरिकातिर हानिएको यो रोग होइन।
बाहिरबाट आयातित हो। हजुर
यो रोग सार्न त मान्छे नै हो, मान्छे नै। फेरि कति सजिलै सर्छ भने यो आँखा नाक मुखमा हाम्रो हात सजिलै पुग्छ।
एकदम
हामीले यसो मुख पुछेर यसो गरेका छौँ भने पनि हातमा कीटाणु आउँछ, यो हात अर्को साथीसँग मिलाइयो भने त्यसै सर्छ। त्यसपछि फेरि हामीले टेबल कुर्ची झोला सोलामा छोयो भने पनि त्यहाँ पनि सर्छ, त्यहाँबाट अर्को साथीले छोयो भने सर्छ, ढोकामा छुँदा नि त्यहाँ पनि सर्या हुन्छ, अर्कोले ढोका लाउँछ त्यसलाई पनि सर्छ। अनि हामीले पैसाको कारोबार गर्छौँ, पैसा छोइएको हुन्छ, त्यही पैसाबाट पनि सर्छ। भनेपछि यो एकदम सजिलोसँग यो मुखबाट, आँखाबाट, नाकबाट निस्किएका जति पनि ड्रप्सहरू छ, आँखाले नदेख्ने पानीका थोपाहरू, त्यो थोपामा हाम्रो कोषहरू आएको हुन्छ, त्यहाँ यो कीटाणुहरू सर्र आएको हुन्छ। त्यस कारणले सबभन्दा राम्रो यसलाई सर्नलाई कम गर्नको लागि सबभन्दा पहिले हात धुने, दिनमा धेरै पटक हात धुने, केही काम गर्यो हात धोइहाल्ने, कतै छोयो हात धोइहाल्ने, भरिसक्यो धेरै ठाउँमा नछुने, हाच्छिउँ आयो भने पनि कि त रुमालले मुख छोप्ने या टिस्यु पेपरले छोप्ने, या यसरी कुममा कपडा हुन्छ अथवा कुम हात यसरी लगेर अनि हाच्छिउँ गर्ने, खोक्ने गर्नुपर्छ। त्यो गर्यो भने कीटाणुहरू यहाँ जम्छ, हातमा आउँदैन अनि धेरै सर्दैन, सर्ने चान्सेस कम हुन्छ। त्यस कारणले त्यो गर्नु भनेको हो। यो यसको लागि मात्रै होइन, कोरोनाको लागि मात्रै होइन, अरू इन्फ्लुएन्जाको लागि, अरू रुगाखोकीको लागि, अन्य यो ड्रपलेटबाट यानि कि थुकहरू सिगानहरूबाट निस्कने जति पनि कीटाणुहरू छन् तिनीहरू नसर्नको लागि पनि त्यो गर्नुपर्छ। र भाइले सोधेको प्रश्न यो कति लामो हुन्छ होला यसको लकडाउन भनेको के छ भने, नेपालमा अहिले एउटा फर्मुला लगाउनुपर्छ। एउटा केमिस्ट्रीमा एउटा फर्मुला छ, अल अर नन फेनोमेनन भन्छ कि। ननको कुरै नगरौँ अहिले। अहिले हामी कहाँ 3 करोड मान्छे छ, 3 करोड मान्छेमा कसलाई कहाँ कति बेला रोग सर्छ थाहा छैन। त्यस कारणले हामीले अल भनेर जानुपर्छ, त्यही भएर लकडाउन गरिएको हो। यसको तयारी पनि त्यही किसिमले गर्नुपर्छ र यसको जिम्मेवारी चाहिँ पूर्ण सरकारले लिनुपर्छ र त्यसलाई सहयोग गर्ने हरेक इन्डिभिजुअलले, फेरि मैले, तपाईँले, पल्लारे साइलाले, ठुलबाले, कान्छी आमाले, जसले पनि सबैले गर्नुपर्छ यो। र लकडाउन चाहिँ हामीमा मात्रै भर पर्दैन, किनभने हाम्रो खुल्ला सिमाना छ उत्तर र दक्षिणतिर, उत्तरभन्दा पनि दक्षिणतिर। यो खुल्ला सिमानाले गर्दाखेरि यिनीहरूसँग हाम्रो एकदमै क्लोजली काम भएको हुनुपर्छ, किनभने सबै सामान उताबाट यता आउने, यताबाट उता जाने, मान्छे यताबाट उता र उताबाट यता हुने भएकोले उनीहरूसँग समन्वय गरेर बल्ल लकडाउन खोल्न सकिन्छ। मेरो विचारमा अझै बल्ल 26 दिन भयो होइन आज,
हजुर हजुर हजुर।
अर्को एक महिना त पक्कै लाग्छ होला। तर पनि त्यसमा अब सरकारले अन्य कुराहरूलाई कसरी मिलाउँदै जाने, खोल्दै जाने भनेर सोच्नु चाहिँ आवश्यक छ। स्वास्थ्यको क्षेत्र मात्र नभएर देशै लकडाउन भएपछि पुरै हरेक किसिमको सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक जम्मै कुराहरू यसमा भर पर्छ। यी कुराहरू मिलाउँदै जानुपर्छ सरकारले, जसलाई हामीले सहयोग गर्नुपर्छ होइन।
अब जस्तो त हजुरले स्वास्थ्य विज्ञको हिसाबले हामीहरू जुन जनताहरू छौँ, जनताहरूलाई चाहिँ के गर्न सुझाव दिनुहुन्छ तत्कालै? अब कसरी यसबाट बच्नको लागि कसरी सुरक्षित भएर बस्ने, आफ्ना रेगुलर कामहरू पनि सञ्चालन गर्नु पर्यो, खेतीपाती पनि सुरु गर्नु पर्यो, त्यस्ता किसिमका कसरी ब्यालेन्स गर्ने, यो बारेमा अलिकति टिप्स दिइदिनुहोस् न हामीलाई।
हो, सही। नम्बर 1, सही कुरा, यो लकडाउनको जुन अहिले रेडियोले फुकिरहेको छ, टेलिभिजनले दिइरहेको छ, अनि फेरि आधिकारिक हेर्नुपर्छ, सुन्नुपर्छ है। यो अनअथोराइज्ड भन्छ नि, अधिकार प्राप्त नभएकाहरूले दिएको मेसेजबाट जानु हुँदैन। हामीले टेलिभिजनमा आधिकारिक हेर्नुपर्छ, लिनुपर्छ र समाचार पनि सुन्नुपर्छ। र नेपाल सरकारले, किनभने यो हरेक मान्छेले, हरेक विज्ञले, हरेक समूहले फरक फरक किसिमको विचार दिन सक्ने भएकोले एउटै के हो त, एउटै के गर्ने भन्ने हुनुपर्छ। त्यसको लागि नेपाल सरकारले फुकेका कुराहरू गर्नुपर्छ, नम्बर 1। त्यो चाहिँ मिडियाबाट, रेडियोबाट, अन्य मिडिया, रेडियो, टेलिभिजन अनि पत्र पत्रिका जे जे आउँछ त्यसले भनेका कुराहरू, जस्तै घर बाहिर अहिले ननिस्कनुहोस्, सही कुरा हो। घर बाहिर ननिस्कनुहोस् भनेको मतलब के हो भने यो कीटाणु कसलाई कति बेला लागेर आएको छ थाहा छैन, कसलाई सरेको छ थाहा छैन। आफूले अरूलाई सार्नु भएन, अरूले आफूलाई सार्नु भएन। त्यस कारणले यो एक, घरबाट ननिस्कने। दुई, सबभन्दा राम्रो काम चाहिँ हात धुने हो। साबुन पानीले हात धुने अनि सेनिटाइजर प्रयोग गर्ने। सेनिटाइजर सबै ठाउँमा नपुग्ला, साबुन पानी त अहिले सबै ठाउँमा छ भन्ने हामीले अनुमान गर्दछौँ। यो दोस्रो कुरा। तेस्रो कुरा, यो मास्क फेरि सबैले सबै ठाउँमा हरेक ठाउँमा लाउनुपर्छ भनेको चाहिँ होइन है। यो अहिले समस्या के भएको छ भने जस्तै अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीलाई त्यो मास्क छैन जसले सिधै बिरामीको उपचार गर्छ, तर बाहिर बाहिर चाहिँ मास्क लगाइदिएको छ, यो पनि समस्या हो। अर्को यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ जुन हामी सरकारले ठाउँ ठाउँमा पठाइदिएको छ, त्यो विशेष परिस्थितिमा विशेष कामको बेलामा त्यस्तो समस्या आयो भने लगाउने भनेको विभिन्न ठाउँमा यत्तिकै पनि लगाइदिएर अनि त्यसपछि फेसबुकमा राखिएको देखिन्छ। अनि भन्ने के उनीहरूले आफैले बुझ्नुपर्ने हो या सोध्नुपर्ने हो कुन बेला प्रयोग गर्ने भनेर। त्यो पनि गरिएको धेरै ठाउँमा गरिएको छ, तर कुनै कुनै ठाउँमा त्यस्तो मिसयुज अथवा त्यो दुरुपयोग भएको देखिएको छ, त्यो गरिनु हुँदैन। अर्को कुरा, यो जुन मान्छेले यत्तिकै भन्छ नि, यस्तो गर्यो भने लसुन खायो भने ठिक हुन्छ, फलाना थोक खायो भने ठिक हुन्छ, यस्तो उस्तो भनेर, यस्ता कुराहरू आधिकारिक होइनन्। भलै हामीले खाएका खानेकुराहरूमा एन्टिमाइक्रोबियल इफेक्ट अथवा यो हाम्रो सुभाषले पनि भन्न सक्छ, कीटाणुहरूलाई मार्न सक्ने क्षमता राख्ने हामीसँग हाम्रा मसलाहरू छन्, हाम्रा सागसब्जीहरू छन्, तर त्यो खाएर सन्चो हुन्छ है अथवा त्यसले राम्रो गर्छ भनेर कुनै पनि आधिकारिक कुरा नभएकोले त्यस्तो कुरामा विश्वास गरिनु हुँदैन। अर्को कुरा, कहिले कहिले यो अल्कोहलले पनि हुन्छ भनेको छ, तर अल्कोहल भनेको रब गर्ने मात्र हो, हात सफा गर्ने, त्यो चाहिँ जिउ सफा गर्ने होइन हो, हात मात्रै सफा गर्ने हो, त्यो अनुहार पनि होइन, जिउ पनि होइन।
नष्ट गर्दैन, बाहिरको नष्ट गर्छ।
फेरि त्यो अल्कोहलले हुन्छ भनेर जिउतिर पनि दल्या होलान् होइन, क्लोरिन दल्या होलान्, त्यो गलत हो, त्यो चाहिँ गरिनु हुँदैन। अनि त्यसको पनि मात्रा हुन्छ, पर्सेन्टेज हुन्छ। जस्तै सुभाषले पनि भनिराखेको छन् होला, अरूले पनि भन्नुहुन्छ अथवा हाम्रो आधिकारिक वेबमा पनि आउँछ, यो 70% भन्दा माथिको अल्कोहलले मात्र कीटाणु मार्छ। अब तपाईँलाई एउटा एक्जाम्पल दिउँ, व्हिस्की भनेको 43% अल्कोहल भएको पेय पदार्थ हो होइन। व्हिस्की दलेर मर्दैन, 43 होइन 70% चाहिन्छ अल्कोहल हो। त्यस कारणले गाउँघरमा बनाएको रक्सीमा त अल्कोहलमा त जम्मा 4-5% 10-12% मात्र अल्कोहल हुन्छ होइन।
डाक्टर साहब, मैले थोरै जोडेँ, हामीलाई त्यो मिटिङको टाइम चाहिँ हामीले यो पहिला सेड्युलभन्दा अर्को राखेको भएर 40 मिनट सेट भएको रहेछ।
त्यस
लास्ट 1 मिनटमा चाहिँ डिस्कनेक्ट भयो भने हामी पुनः लाइभमा आउँछौँ भनेर दर्शकहरूलाई जानकारी गरायौँ। कन्टिन्यू गरौँ, डिस्कनेक्ट भएको खण्डमा।
हजुर, ए हस् हस्, त्यो अब यो जोइन गर्ने गाह्रो भयो नि त हामीलाई पहिले।
हामीलाई केही मेहनत गर्नु पऱ्यो।
ठिक छ, हामी फेरि गरौँला। आज शनिबार हो, मैले हस्पिटलको इभिनिङको राउन्ड मेरो अर्को डाक्टर साहबलाई लिन लगाएको छु अनि लिनुहुन्छ। आज अपरेसन गरेका, आज भर्ना गरेकाहरू हेर्नुहुन्छ, त्यस कारण ठिक छ, म पनि टाइम लिएको छु, हामी डिस्कस गर्छौँ यसमा। अर्को
सक्यौँ, लाइभमा कन्टिन्यू नै छौँ, अगाडि बढाउँ। सुन्दै हुनुहुन्छ? मैले आवाज सुनिनँ अहिले।
हजुर अहिले सुन्यो,
धनजीको आवाज सुनियो, कन्टिन्यू गरौँ।
अहिले सुन्यो।
हजुर,
अनि अब यसको बारेमा, यो कोरोना भाइरसकै बारेमा कुरा गरौँ। यो भाइरस भएकोले अहिलेसम्म यसको दबाई आएको छैन, दबाई आएको छैन। दबाई नआएको हुनाले यो दबाई खाँदा हुन्छ, त्यो दबाई खाँदा हुन्छ, त्यो दबाई खाँदा हुन्छ भनेर कुनै पनि कुरा आएको छ भने त्यो आधिकारिक होइन। यो चाहिँ प्रश्न हुनुपर्छ, कुनै आधिकारिक होइन। अब कुनै व्यक्तिलाई कोरोना भाइरस लाग्यो र यो कोरोनाले त सबभन्दा पहिले असर गर्ने र जसलाई सिभियर हुन्छ अथवा बढी हुन्छ त्यसलाई असर गर्ने चाहिँ श्वास प्रश्वास प्रणाली हो र फोक्सोमा न्युमोनिया गराउँछ। विभिन्न किसिमको न्युमोनिया हुन्छ, त्यो मध्ये कसै कसैलाई जटिल खालको न्युमोनिया, फोक्सोको विभिन्न सानसानो थैलीहरू हुन्छ, त्यो थैलीहरूलाई डल्लो बनाइदिन्छ, डल्लो बनाइदिएकोलाई न्युमोनिया भन्छ। त्यो न्युमोनिया भएपछि सास फेर्न अप्ठ्यारो हुन्छ र उनलाई चाहिँ अक्सिजनको अथवा कहिले कहिले मेसिनको श्वास प्रश्वास दिनको लागि मेसिनको प्रयोग गर्नुपर्छ। र त्यति बेला ब्याक्टेरिया यानि कि त्योभन्दा ठुलो जीवाणुको पनि त्यहाँ सङ्क्रमण हुने भएकोले र हुन सक्ने भएकोले एन्टिबायोटिक्स दिन्छ। त्यो एन्टिबायोटिक्सले यो कीटाणुलाई मार्ने होइन, यो कीटाणुले गर्दा भएको जुन समस्या छ त्यहाँ फोक्सोमा, त्यो समस्यामा कीटाणु ब्याक्टेरियाले इन्फेक्सन गरेको छ यानि कि सङ्क्रमण गरेको छ र हुनसक्छ भनेर दिइएका औषधिहरू हुन् एन्टिबायोटिक्सहरू। यो कीटाणुको आफ्नो औषधि छैन, एक। दुई, यो कीटाणुको समाधान के हो त भन्यो भने यसको समाधान भनेको खोप हो, भ्याक्सिन हो, अर्को कुनै उपाय छैन। जस्तै अन्य यो भाइरस कीटाणुहरूको पनि खोपहरू डेभलप भएको छ, जस्तै जापानिज एन्सेफलाइटिस भन्छ, मिजल्स भन्छ, रुबेला भन्छ, होइन, मम्स भन्छ, यिनीहरूको भ्याक्सिन छ भने जस्तै यसको पनि भ्याक्सिन पक्कै आउँछ। यो जुन भ्याक्सिनको लागि ठुल्ठुलो र जहाँ फेसिलिटी छ, जहाँ यसको अध्ययन गर्न सकिन्छ, त्यो ठाउँहरूमा यसको अध्ययन भइरहेको छ। जस्तै चिनमा भइरहेको छ, बेलायतमा भइरहेको छ, युरोपमा भइरहेको छ, अस्ट्रेलियातिर भइरहेको छ र विशेष गरेर अमेरिका र चिनले यसमा खुब मेहनत गरिरहेछन्। यो भ्याक्सिन आउँछ, तर त्यो भ्याक्सिन आउनको लागि 4 स्टेजमा ट्रायल गर्नुपर्छ। कुनै पनि भ्याक्सिन या औषधि मान्छेमा प्रयोग गरेको आइपुग्नको लागि त्यो ट्रायल गर्नलाई निकै वर्ष लाग्छ, समय लाग्छ, भनेको 6 महिनादेखि 2 वर्ष। मेरो विचारमा एकदम छिटो आयो भने 6 महिनादेखि 2 वर्षसम्म, बिचमा बस्यौँ भने 1 वर्ष 1.5 वर्ष लाग्छ होला यो भ्याक्सिन आउनु पनि।
हजुर।
त्यस कारणले यसको मूल चाहिँ भ्याक्सिन। अर्को चाहिँ प्राकृतिक भ्याक्सिनेसन हुन्छ, जसलाई कोरोना भाइरस लागिसक्यो र निको हुनुभएको छ र निको हुन्छन् मान्छे आफै, त्यसलाई चाहिँ प्राकृतिक हिसाबले भ्याक्सिनेटेड भएको भन्छौँ हामीले। त्यो भएकोले त्यो व्यक्तिमा त्यो रोगसँग लड्ने प्रतिरोधात्मक क्षमताहरू विकास हुन्छ, जसले गर्दा यसलाई पटक पटक लाग्दैन होला भनेर हामीले एजम्सन गर्छौँ र लाग्दै लाग्दैन भन्न चाहिँ सक्दैनौँ अहिले, किनभने यसको धेरै अध्ययन भइसकेको छैन। अर्को कुरा, अध्ययन गर्न पनि धेरै पाएको छैन नि त। 2019 को डिसेम्बरमा पत्ता लगाए, त्यसपछि जनवरी फेब्रुअरी मार्च सकिएर अहिले अप्रिलको आज 18 भयो होइन, गर्दाखेरि धेरै समय भइसकेको छैन। तर रोग चाहिँ नयाँ भएकोले यो के भन्छ र अहिलेको टुरिज्म, अहिलेको मान्छेहरू ग्लोबल भिलेजको हिसाबले, मुभमेन्टको हिसाबले यो छिटो फैलिएको हो। नत्र यो खालको समस्याहरू, प्राकृतिक समस्याहरू भनौँ न, यो यस्तोहरू बेला बेलामा समय समयमा आइराखेको पनि हो होइन। कलेरा, हैजा, जसलाई हामीले हैजा भन्छौँ, कलेरा भन्छ होइन, त्यो अझै पनि पृथ्वीमा छ। योभन्दा अगाडि 100 वर्ष अगाडि महामारी लिएर बेसनी मान्छे मार्थ्यो र बिचमा पनि मारिरहेको छ। अहिले पनि कलेराले 1.5 देखि 2.5 लाख मान्छे अझै पनि अविकसित देशहरू, हाम्रो जस्तो देशहरू जहाँ स्वस्थ खानेपानीको राम्रो व्यवस्था छैन, त्यस्तो ठाउँमा जहाँ शिक्षाको कमी छ, सरसफाइको कमी छ, त्यो ठाउँमा अझै पनि कलेराले मान्छे मार्छ। वर्षमा 1.5 लाखदेखि 2.5 लाख मान्छे अझै पनि मार्छ भनेपछि, तर कलेराको पनि भ्याक्सिन छ र त्यसलाई रोक्न पनि सकिन्छ, तर पनि मान्छेहरूले अझै त्यो बुझिसकेका छैनन् सरसफाइको बारेमा। हुन त अब गरिब ठाउँमा, खान नपाएको ठाउँमा होइन, उब्जनी आम्दानी नभएको ठाउँमा यी समस्याहरू त आउँछन् नै। तर यसको पनि निराश हुनुपर्ने त मलाई लाग्दैन।
अनि हाम्रो देशमा चाहिँ अझै पनि स्टेज 2 भनेर जुन अस्ति सरकारले घोषणा गर्यो, भनेको मतलब आफ्नै देशमा आफ्नै बाहिरबाट आएका व्यक्तिबाट आफ्नो देशको नयाँ मान्छेलाई सारेकोलाई स्टेज 2 भनेको हो, त्यो भयो भनेर भनेको छ। तैपनि हाम्रो देशमा त्यति धेरै अलार्मिङ अझै पनि नदेखिएको कारण एक सायद इन्भेस्टिगेसन हुन सकेको छैन, दुई हामी कहाँ रिलेटिभली एक्सपोजर भइसकेको छैन, तेस्रो हामीसँग कुनै त्यस्तो खालको इम्युनिटी हुनसक्छ जसले गर्दा रोग फ्लेयर अप भएको छैन। तपाईँले अघि एउटा प्रश्न सोध्नु भएको थियो भाइले, के भन्नुभएको थियो भने यो उसको बारेमा, यो कोरोनाको औषधिको बारेमा भन्नुभयो, औषधि छैन, भ्याक्सिनको कुरा भयो।
औषधिको तत्कालको रूपमा के गर्ने, दीर्घकालको रूपमा के गर्ने भनेर सोधेँ हजुरलाई। हो,
हो, तत्कालै यदि लकडाउनमा बस्दाखेरि घरमा बस्दा ज्वरो आयो, खोकी लाग्यो, यो त सामान्य अरू रुगाखोकीमा पनि हुन्छ।
लाग्छ।
अब सास फेर्न अप्ठ्यारो भयो भने तुरुन्तै सम्बन्धित ठाउँमा फोन गर्ने। अहिले हरेक गाउँपालिका, नगरपालिका, जिल्ला, प्रदेश र केन्द्र सङ्घ सबै ठाउँमा सबैलाई एक्सेस हुने गरेर फोन नम्बरहरू दिएको हुन्छ, दिएको छ। त्यो त्यहाँ फोन गरेर सोधिहाल्ने अनि टेस्ट गर्न नडराउने, टेस्ट गर्न जाने र गएपछि अनि सम्बन्धित अहिले सबैलाई जिम्मा दिएको छ, गाउँपालिका, नगरपालिका, जिल्लामा सबैलाई आफ्नो ड्युटी दिएको छ, त्यो अनुसार गर्ने। भलै प्रशस्त मात्रामा सामानहरू अपुग छन्, स्वास्थ्य कर्मीहरूलाई निकै थ्रेट छ, निकै डरलाग्दो छ, तैपनि स्वास्थ्य कर्मीहरूले काम गरिराख्नु भएको छ। यसको लागि अस्ति प्रधानमन्त्रीले भने जस्तै ताली पिट्ने स्वास्थ्य कर्मीहरू जो फ्रन्ट लाइनमा बसेर अनि सुरक्षाकर्मीहरूको लागि ताली लगाउने भनेर भन्नुभएको थियो, ताली लगाइयो सबैले। तर त्यतिले मात्र नभएर यिनलाई अझै इन्करेज गर्नुपर्छ, यिनको जिम्मा सरकारले पुरै लिनुपर्छ। यिनको मात्र नभएर पुरै 3 करोड जनसङ्ख्या जनताहरूको सरकारले जिम्मा लिनुपर्छ। तैपनि अपुग भएर पनि आफ्नो हिसाबले काम गरिरहेका छन् र नडराइकन काम गरिरहेका छन्। त्यस कारणले ज्वरो आयो, खोकी लाग्यो, श्वास फेर्न अप्ठ्यारो भयो भने तुरुन्त अस्पतालमा या जहाँ खबर गर्नुपर्ने त्यहाँ खबर गरेर सेवा लिइहाल्ने। नम्बर 1 यो गर्ने। नम्बर 2, शङ्का गरेको भरमा दौडिहाल्नु पर्दैन, यानि कि फोनबाट सोध्ने, फोनबाट सोधेर मलाई यस्तो यस्तो भएको छ, स्वास्थ्यकर्मी जसलाई पनि सोधे पनि हुन्छ, मलाई सोधे पनि हुन्छ, मेरो फोन नम्बर मेरो एक्सेस चाहिँ सबैलाई छ र हुनुपर्छ, सोधे पनि हुन्छ। मैले आफूले भन्न सक्ने कुराहरू, सल्लाह दिन सक्ने कुराहरू उचित सल्लाह हामी दिउँला, सहयोग गर्छौँ र यो त्यसरी सल्लाह लिएर अनि बल्ल हिँड्नुपर्छ, नत्र फेरि लौ मलाई यस्तो हो भनेर घर दौडेर त्यसपछि त्यो हुने छैन। अर्को, मैले यही भिडियो कल मार्फत, यही कन्फरेन्स मार्फत मैले एउटा रिक्वेस्ट गर्न चाहन्छु। यो एम्बुलेन्स चालकहरू जुन छ नि, यिनीहरू त स्वास्थ्यकर्मी नहुन सक्छ, सामान्य एउटा गाडी चलाउने व्यक्ति मात्रै हो। उनलाई स्वास्थ्यको बारेमा कम ज्ञान होला, पर्सनल हाइजिनको बारेमा कम ज्ञान होला, हुँदैन भनेको होइन कि होला, तिनलाई चाहिँ ख्याल गरेर सिकाउने, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पनि दिने र दिनुपर्छ। हाम्रो गाउँमा भएका एम्बुलेन्स चालकहरू जो जो हुन्छ, गाडी चालकहरू, उहाँहरूले पनि यो खालको प्रयोग गर्न र यदि छैन भने सम्बन्धित केन्द्रका साथीहरूले अथवा गाउँपालिकाले यो उपलब्ध गराइदिनु पर्दछ र गराउनुपर्छ र त्यसको प्रयोग गर्ने तरिका समेत सिकाउनुपर्छ र सिक्नुपर्छ। प्रयोग गर्ने तरिका मिलेन भने पनि उयो लगाएको प्रयोग गरेको मात्रै हुन्छ, त्यस कारण त्यो पनि सिकाउनुपर्छ, राम्रोसँग सिकाइदिनु हुन अनुरोध गर्दछु।
पक्कै पनि डाक्टर साहब, यो कुरा हामीले पहिला हामी हेलो बिर्गा मार्फत यो कुरा स्थानीय जनप्रतिनिधिहरूलाई भनिसकेका थियौँ। त्यति बेला हाम्रो कालीगण्डकी गाउँपालिकामा अहिले 3वटा एम्बुलेन्स चलिराखेका छन् र ती एम्बुलेन्स चालकहरूलाई पिपी लगायतका उनीहरूका पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू उपलब्ध गराउने र ती इक्विपमेन्टहरूलाई कसरी निर्मलीकरण अथवा स्टेरिलाइज गरेर फेरि पुनः युज गर्न सकिन्छ अथवा त्यो एम्बुलेन्सलाई पनि कसरी स्टेरिलाइज गर्न सकिन्छ, त्यो कसरी गर्नुभएको छ भनेर हामीले त्यहाँको कालीगण्डकी गाउँपालिकाका स्वास्थ्य संयोजक पदमराज पाण्डेज्यूसँग सोधेका थियौँ र उहाँहरूले यो विषयमा हामीले यो कुरा यसको सेन्सिटिभिटी बुझेका छौँ र यसलाई हामीले राम्रोसँग नै गरिराखेका छौँ भन्ने कुरा गर्नुभएको थियो।
हजुर
मैले डाक्टर साहबलाई एउटा हुमा नेउपानेले एउटा प्रश्न सोध्नु भएको छ, नेपालमा टेस्ट थोरै भएर कोरोना सङ्क्रमित कम देखिएको त होइन भनेर प्रश्न सोध्नु भएको छ, यो विषयमा बोलिदिनु न।
धन्यवाद प्रश्नको लागि हुमाजी। यो तपाईँले सही भन्नुभयो, यो टेस्ट चाहिँ व्यापक हुनुपर्छ, किनभने यो टेस्ट भएन भने त थाहै छैन नि कसको, कुन ठाउँको, को मान्छेको अथवा कुन क्षेत्रको स्ट्याटस के हो भनेर कसैलाई थाहा भएन नि। मैले अघि एउटा शब्द भनेको थिएँ, केमिस्ट्रीमा एउटा अल अर नन फेनोमेनन हुन्छ भनेको थिएँ। अहिले हामीले ननको कुरै गर्नु परेन, अलको फेनोमेनन मतलब कुरा गर्नु पर्यो। अहिले हामीले जो व्यक्ति पनि यसलाई सङ्क्रमण हुन सक्छ है भनेर शङ्का गर्नुपर्छ। त्यही भएर लकडाउन गर्ने, डिस्टेन्स मेन्टेन गर्ने, घरबाट ननिस्कने, क्राउड नगर्ने, भिडभाडमा नजाने आदि कुराहरू गरेको कारणै यो अल फेनोमेनन हो। त्यस कारणले यो हुमाजीले भने जस्तै हाम्रो टेस्ट चाहिँ लिमिटेड भयो। सुरुमा त अझै केन्द्रमा मात्रै थियो, अहिले चाहिँ सबै क्षेत्रमा पनि काठमाडौँमा विभिन्न हस्पिटलमा छ, त्यस्तै पोखरा, बुटवल, जिल्ला जिल्लामा ऱ्यापिड टेस्ट पठाएको छ। मैले यसको ऱ्यापिड टेस्ट र अनि उसको यो के भन्छ PCR को बारेमा अलिकति भनिदिन मन लागेछ, भनिदिन्छु म, यो भनिदिउँला, किनभने यो पनि जान्दा राम्रै हुन्छ साथीहरूले।
PCR.
र हुमाजीको प्रश्नको बारेमा यो धेरै कुरा पत्ता नलागेको चाहिँ कम टेस्ट भएरै हो। अब हामी कहाँ यत्रो 3 करोड मान्छे छ, 3 करोड मान्छेमा अहिले 2-4 लाख त टेस्ट हुनुपर्ने नि, हामी अझै पनि 1000 भित्र छौँ अझै, होइन? त्यस कारणले यो टेस्ट पुगेको छैन, यो व्यापक अझै ल्याउनुपर्छ, व्यापकता गराउनुपर्छ। त्यस कारणले हुमाजीले भनेको सही हो, हामी कहाँ रोग छैन भनेर ढुक्क हुने कुराहरू छैन। हामी कहाँ टेस्ट नभएकोले अनि हुनसक्छ है भनेर सचेत हुनु चाहिँ जरुरी छ, नम्बर 1। नम्बर 2, अब मैले यो अलिकति ऱ्यापिड टेस्ट र PCR को बारेमा जानकारी दिन रुचाएँ मैले।
जस्तो कसैले नेगेटिभ एकैछिनमा पोजिटिभ आयो भन्छ, एकैछिनमा नेगेटिभ आयो भनेर मान्छेहरूले पनि विश्वासै नगर्ने किसिमको छ। यसलाई पनि
हो हो, यो चाहिँ मलाई भन्न मन लागेको छ। हाम्रा अरू डाक्टर साहबहरूले अरू अनलाइनमा अनि फेरि रेडियो टेलिभिजनमा बोल्ने साथीहरूले बोलेको पनि मैले सुनेको छु। यो कुनै पनि सबभन्दा पहिले के बुझौँ भने कुनै पनि जीवाणु शरीरभित्र प्रवेश गरेपछि शरीरको रोगसँग लड्ने जुन प्रणाली छ त्यो प्रणाली सक्रिय हुन्छ, एक्टिभेट हुन्छ। त्यो एक्टिभेट भएपछि त्यो रोगको विरुद्धमा शरीरले एक किसिमको प्रोटिन निकाल्छ र त्यो प्रोटिन तुरुन्तै निकाल्ने कुन प्रोटिन, अलि समयपछि एक हप्तापछि निकाल्ने कुन प्रोटिन, अनि पछिसम्म निकाल्ने कुन प्रोटिन भन्ने हुन्छ। त्यो शरीरमा सङ्क्रमण भएपछि शरीरबाट निस्केको प्रोटिनको टेस्ट गर्नेलाई ऱ्यापिड टेस्ट भन्छ र त्यो कीटाणुको जुन डिएनए भन्छ नि, त्यो डिएनए टेस्ट गर्ने जुन घाँटीको थुक, घाँटीभित्रको स्वाब लिएर परीक्षण गर्छ, त्यो कीटाणुको जिन डिएनए परीक्षण गर्नेलाई चाहिँ PCR भन्छ। यो दुईटामा रिलायबल कुन हो त भन्यो भने PCR नै रिलायबल हो। ऱ्यापिड टेस्टमा अरूसँग मिलेका कुरा पनि पोजिटिभ आउन सक्ने भएकोले पक्का टेस्ट चाहिँ पक्का गर्नुपर्ने चाहिँ PCR भन्ने टेस्ट नै हो। अब यसमा कन्फ्युजन नहुनु है त। त्यस कारणले ऱ्यापिड टेस्टमा पोजिटिभ आयो अथवा आउला जस्तो छ भनेर दियो भने त्यसलाई PCR गर्दाखेरि यदि नेगेटिभ छ भने नेगेटिभ हुन सक्छ एउटा। तर PCR ले 100 जना परीक्षण गर्दा कतिजनालाई पोजिटिभ देखाउँछ त भन्ने प्रश्न छ। फेरि अहिलेसम्मको अध्ययनले के भन्छ भने 32 देखि 40% मात्र PCR ले पोजिटिभ देखाएको छ भन्ने अध्ययनले भनेको छ। 100मा 100 होइन। त्यसकारणले हामी PCR negative आयो भन्दैमा यसमा कोरोना छैन भनेर भन्ने ठाउँ रहँदैन। अब अघि अनन्त भाइले भने जस्तै नेगेटिभ आयो भन्छ, फेरि एकैछिनमा पोजिटिभ आयो भन्छ, यसमा कन्फ्युजन नहुनु। ऱ्यापिड टेस्टमा एन्टिबडी टेस्ट गर्ने हो, त्यसमा पोजिटिभ अरू एन्टिबडीसँग पनि रियाक्ट गर्न सक्ने भएकोले पोजिटिभ आउन सक्छ। त्यसकारणले त्यो पोजिटिभ आयो भन्दैमा यसलाई कोरोना भएछ भन्ने ठाउँ हुँदैन। एक दोस्रो कुरा, अब त्यसलाई फेरि PCR भन्ने परीक्षण गर्न पठाउँछौँ हामीले। PCR गर्दाखेरि डाइरेक्ट कीटाणुको DNA, त्यही भाइरसको, कोरोना भाइरसको DNA परीक्षण गर्ने भएकोले त्यसमा पोजिटिभ देखायो भने त्यो चाहिँ प्रमाणित कोरोना हो, पोजिटिभ हो भनेर भन्नुपर्छ। तर मैले फेरि दोहोऱ्याएँ, 100 जना कोरोना लागेको मान्छेको घाँटीको थुक निकालेर परीक्षण गर्दा पोजिटिभ आउने सम्भावना कतिलाई छ भन्दाखेरि र कति प्रतिशतलाई मात्र पोजिटिभ देखाउन सक्छ भने 32 देखि 40%लाई मात्र पोजिटिभ देखाउन सक्छ। बाँकी 60%लाई त पोजिटिभ कोरोना भए पनि नेगेटिभ देखाउन सक्ने रहेछ। हो, त्यही भएर लकडाउन गर्नु परेको, त्यही भएर बाहिर ननिस्कनु भनेको, त्यही भएर भिड नगर्नु भनेको, त्यही भएर अलग्ग बस्नु भनेको, त्यही भएर सोसियल डिस्टेन्स मेन्टेन गर्नु भनेको। अहिले सोसियल डिस्टेन्स मात्रै भन्दैन, अहिले पर्सनल डिस्टेन्स भन्छ। अहिले आफै पर बस्ने क्या। त्यस कारणले यी कुराहरू अपनाउनु पर्दछ। हुमाजीको प्रश्न एकदम जायज लाग्यो, त्यस कारणले उहाँलाई धेरै धेरै धन्यवाद। यो कुरा अरूलाई पनि भनिदिनु होला। हामी टेस्टमा कमी भएकोले यो हामी साह्रै थोरै अहिलेसम्म 30 जनाको मात्रै पोजिटिभ आएको देखाएको छ होइन।
त्यही त डाक्टर साहब, मैले अर्को प्रश्न जोड्न चाहेँ।
तर हामी कहाँ हजुर
हामीलाई शोभाकर पाण्डेले हाल इन्डियाको मुम्बईबाट हेरिराख्नु भएको छ र उहाँले हामीलाई यो मलेरियाको औषधिले ठिक गर्छ भन्ने छ, त्यो के होला भनेर सोध्नु भएको छ।
यस्तो छ क्लिनिकल
डाक्टर साहब, यसमा मैले हिजो कृषि सम्बन्धी कार्यक्रम चलाएको थिएँ कृषि विज्ञसँग, उहाँले क्वेसन गर्नुभएको थियो। मैले क्वेसन यहाँलाई राख्न ठिक माने। कोरोनालाई के के खाँदा उपयुक्त होला, खानेकुरा के होला पनि उहाँले सोध्नु भएको थियो क्वेसन।
हजुर
दुईटैको जवाब।
सबभन्दा पहिले मुम्बईको साथी जसले मलेरियाको औषधिले ठिक गर्छ भनेर जुन भनिएको छ त्यो चाहिँ यो मलाई एकजना पाकिस्तानको साथीले पनि भन्नुभएको थियो। तर मैले यही भने, कोरोनालाई मलेरियाको औषधिले ठिक भएको भनेर प्रमाणित कहीँ पनि छैन। तर यो चाहिँ क्लिनिकल ट्रायलमा राखेको छ र यो कीटाणु कहाँ बस्छ र यो मलेरियाको औषधिले कसरी काम गर्छ भनेर अहिलेसम्मको मेडिकल साइन्सले जे जे बोलेको छ त्यो हामी प्रष्ट छौँ, डाक्टरहरू प्रष्ट छ। त्यसकारणले यसले त्यसलाई कीटाणुलाई मार्छ भनेर विश्वास गर्ने ठाउँ छैन। त्यसकारणले त्यसरी यो चाहिँ आधिकारिक औषधि होइन, आधिकारिक उत्तर पनि यो कोरोनाको औषधि मलेरियाको औषधि हुन सक्छ र हो भनेको आधिकारिक होइन।
डाक्टर साहब, यसमा अहिलेको नयाँ अपडेट मैले जोडिन चाहेँ, म भनिदिन्छु।
हजुर हजुर
यो उहाँले सोधेको हाइड्रोक्सी क्लोरोक्विन भन्ने औषधि 200 mg को जुन औषधिले कोरोनालाई निको पार्यो भनेर फ्रान्सको एउटा रिसर्चले भनिसकेपछि यो चाहिँ बाहिर आएको थियो र फ्रान्समा त्यति बेला 18 जनामा क्लिनिकल ट्रायल गरेको थियो, त्यो आफैमा सफिसियन्ट थिएन। र त्यसपछि हजुरले पनि भनिसक्नु भएको छ, फेरि यसलाई चाहिँ फेरि क्लिनिकल ट्रायलमा लग्यो र अहिले तत्काल हिजोको रिपोर्ट अनुसार हेर्दा चाहिँ अहिले भइराखेको क्लिनिकल ट्रायलले यो कोरोनाको ट्रिटमेन्टसँग त्यति राम्रो, त्यति सिग्निफिकेन्ट रिजल्ट दिएको छैन भन्ने खालको एउटा चाहिँ रिजल्ट आएको छ। र त्यो बाहेक पनि यो हाइड्रोक्सिक्लोरोक्विनको हामीले मेडिकल टर्ममा भन्दा क्युटी प्रोलङ्गेसन गर्ने अथवा एरिथमिया बनाउने, मुटु सम्बन्धी चाहिँ समस्या ल्याउने एकदमै ठुलो यसको साइड इफेक्ट भएको कारणले गर्दाखेरि यसको यदि यो औषधि ले कोरोनालाई ठिक गर्दै गर्दा पनि यो सबैजनालाई युज गर्न मिल्ने खालको औषधि होइन र यो औषधि अन्तिम अवस्थामा मात्रै युज गर्न सकिने, डाक्टरहरूले एकदमै रिस्क लिएर युज गर्नुपर्ने खालको औषधि भएको भएर यो औषधिलाई त्यति धेरै चाहिँ इम्फासिस दिनुपर्ने मैले देख्दैन।
सही। सबभन्दा पहिले मैले अघि सुरुमा के कुरा गरेको थिएँ भने भाइरस भनेको पार्टिकल हो, यो सेल होइन। सेल नभएकोले यो पार्टिकलहरूलाई मार्न अप्ठ्यारो छ र यसलाई मार्नको लागि जुन औषधि प्रयोग हुन्छ यसले त्यो भाइरस सहित त्यो कोषलाई पनि मार्नुपर्छ। त्यस कारणले यसलाई मार्न नसकेको कारण नै यो हो, नम्बर 1। नम्बर 2, अहिले क्लिनिकल ट्रायलमा हाइड्रोक्सिक्लोरोक्विन 1, एजिथ्रोमाइसिन 2 र हामीहरू यो सार्समा युज गरेको जुन एन्टिभाइरल जुन छ त्यो औषधि गरेर तिनवटा क्लिनिकल ट्रायलमा राखेका थिए। त्यसमा सुभाष भाइले भने जस्तै क्लोरोक्विनको चाहिँ हार्टको प्रब्लमहरू धेरै निकाल्न सक्छ, किनभने यो कोरोनाले धेरै इफेक्ट गर्ने त जो मान्छे हार्टको प्रब्लम भएको मान्छे छ, जो अलरेडी कम्प्रोमाइज लङ्स फोक्सो छ, जो अलरेडी कम्प्रोमाइज इम्युन सिस्टम भएको मान्छे छ, त्यसलाई लाग्ने भएकोले र त्यसलाई सिभियरिटी हुने भएकोले त्यस्तै मान्छेलाई हो यो औषधिहरू पनि प्रयोग गर्नुपर्ने भएको। त्यस कारणले यो क्लोरोक्विन चलाउनु उपयुक्त छैन भनेर अघि भाइले भनेको क्लिनिकल ट्रायलमा जुन रिपोर्टहरू आएको छ त्यो सही हो। त्यो हिजो आए पनि यो चाहिँ योभन्दा अगाडि नै हामी कहाँ सर्कुलेट भइसकेको, हाम्रो साथीहरूको क्लिनिकल मिटिङमा कुरा भइसकेका कुराहरू हुन्। त्यस कारणले यो मुम्बईको साथी भाइ जसले प्रश्न गर्नुभएको छ, क्लोरोक्विन चाहिँ यो औषधि ले यो कीटाणुलाई मार्दैन अथवा यो औषधि उपयुक्त होइन, प्रुफ छैन, प्रमाणित छैन, त्यस कारणले यसमा भर नपरौँ। अर्को के के खाँदा हुन्छ के के खान हुँदैन भनेर जुन भन्नुभयो, हाम्रो यो रोगलाई अहिलेसम्म जित्ने भनेको हाम्रो इम्युन सिस्टम यानि कि रोग प्रतिरोधात्मक क्षमता बढाएर जितिने भएकोले रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि के खानेकुराहरू खान उपयुक्त हुन्छ भनेर भन्दा सबभन्दा पहिले के बुझ्नु पर्यो भने हाम्रो सन्तुलित आहार हुनुपर्छ। सन्तुलित आहार भनेको हामीले ग्रहण गर्ने जति भोजन छ त्यसमा 60% कार्बोहाइड्रेट, 20% प्रोटिन अनि 20% फ्याट र भिटामिन मिनरल्सको जुन कुरा छ त्यो भिटामिन मिनरल्स भनेको ट्रेस अमाउन्टमा चाहिने कुराहरू भएकोले त्यो मिसिएका हाम्रा सागसब्जीहरू सबै यसमा पर्छन्, माछा मासु अन्डा पनि यसमा पर्छ। तर अहिले विश्व स्वास्थ्य सङ्गठनले के पनि भनिरहेको छ भने यो जति पनि जुनोटिक डिजिज यानि कि जनावरबाट मान्छेमा आउने जति रोगहरू छ, यो रोगहरू चाहिँ मान्छेले धेरै जनावरसँग खेलेर या पालेर या जनावरहरूसँग हेलमेल धेरै भएर या यिनका मासु प्रयोग गरेर या यिनीबाट उत्पादित कुराहरू जस्तै अन्डा यस्तोहरू प्रयोग गरेर भएकोले यसलाई कम प्रयोग गर्ने अथवा प्रयोग गर्नु अगाडि जति पनि पशुको स्वास्थ्य हेर्ने जुन निकाय छ उनले हेरेर प्रमाणित गरेपछि मात्र प्रयोग गर्ने भनेर जुन अहिले विश्व स्वास्थ्य सङ्गठनले भनिरहेको छ त्यो गर्नु उपयुक्त हुन्छ। त्यस कारणले प्रोटिन हाम्रो ब्यालेन्स डाइटमा कार्बोहाइड्रेट 60, 20 प्रोटिन र 20 चिल्लो फ्याट भनेर जुन भनेको छ त्यो मिलाएर खानु उपयुक्त हुन्छ। नम्बर 1। यो व्यक्तिगत अथवा एउटा एउटा कुरा, यो पालुङ्गो खानु, रायो खानु अथवा यो करेला खानु या यो सिस्नो खानु, यसरी इन्डिभिजुअलाइज गर्नु जरुरी छैन। किन छैन भने यिनीहरू सबै स्वस्थकर खानेकुराहरू हो नि त, होइन? सागसब्जी, भेजिटेबल्स, अनि फेरि गेडागुडी जो प्रोटिन हो, अनि यिनीहरूमा प्रोटिन पाइन्छ, भिटामिन्स पाइन्छ, मिनरल्स पाइन्छ, त्यस कारण यिनीहरू स्वस्थ खानेकुराहरू हो। त्यस कारणले अनि यिनीहरू चाहिँ प्रशस्त खाने र पानी चाहिँ प्रशस्त पिउनुपर्छ। एउटा वयस्क मान्छेले एक दिनमा 3 लिटर 4 लिटर झोल पदार्थ पिउनुपर्छ, त्यो चाहिँ पिउने गर्नुपर्छ। यो खाँदा ठिक, यो खाँदा बेठिक भन्ने केही पनि छैन। मलाई यस्तै प्रश्न एकजनाले गर्नुभएको थियो, लसुन भनेर भन्नुभएको थियो। लसुन ठिक हो, लसुन चाहिँ हाम्रो एउटा सब्जीमा राख्ने एउटा सब्जी नै भनौँ होइन, मसला हो। यो चाहिँ फाइदाजनक छ, यसमा कीटाणु मार्ने शक्ति पनि यसमा छ, एन्टिमाइक्रोबायल एजेन्ट्सहरू पनि छ। तर यसले चाहिँ यो कीटाणु मार्छ, यो खाएपछि हुन्छ भनेर खानु पर्दैन। हामीले 2-4 पोटी लसुन हाम्रो सब्जीमा हालेर खाने, यो स्वस्थ गर्छ, खानुपर्छ। तर यसले मार्छ भनेको होइन, मार्दैन। हजुर
हजुर डाक्टर साहब, मैले अर्को एउटा प्रश्न सोध्न चाहेँ हजुरलाई। जस्तो कालीगण्डकी गाउँपालिकासँग र त्यहाँ अहिले हाम्रो 25जना स्वास्थ्यकर्मीहरू कार्यरत हुनुहुन्छ र त्यस्तै हजुर बीपी स्मृति अस्पतालको कार्यकारी निर्देशक पनि भएको हिसाबले यो स्वास्थ्यकर्मीहरू अथवा सुरक्षाकर्मीहरू जो चाहिँ प्रत्यक्ष रूपमा यो कोरोना महामारीको लागि दिनानुदिन खटिराख्नु भएको छ र उहाँहरूलाई एकदमै एक्सेसिभ अथवा चाहिँ लामो समयसम्म स्ट्रेस हुने, उहाँहरूलाई चाहिँ फिजिकल्ली, इमोसनल्ली, मेन्टल्ली उहाँहरू एक्जस्टेड हुने, जस्तो यो कुरालाई चाहिँ हामीले बर्नआउट भनेर भन्छौँ।
हजुर,
क्राइसिसको फेजमा, क्राइसिसको फ्रन्ट लाइनमा बसेर फ्रन्ट लायरहरू जो काम गर्नुहुन्छ उहाँहरूलाई बर्नआउट हुने सम्भावना धेरै नै हुन्छ र त्यो सम्भावना न्यून गर्नलाई के गर्नुपर्छ होला?
सही प्रश्न गर्नुभयो सुभाषजीले। यो बर्नआउट प्रत्येक क्षेत्रमा, प्रत्येक स्ट्रेसमा, प्रत्येक काम गर्ने मान्छेलाई हुन्छ। त्यसकारणले त्यो चाहिँ एक त प्लान गरेर म्यानेज गर्नुपर्छ होइन। तपाईँलाई एउटा उदाहरण दिन्छु। लडाइँमा गएका सिपाहीहरूलाई पनि केही दिनको लडाइँ पछि लडाइँ भइरहेको छ, तर उनलाई रिप्लेस गर्ने अर्को ट्रुप्स जान्छ पछाडि, अनि ऊ लड्छ, त्यो लडिरहेकोहरूलाई ब्याक गर्छ। यो बर्नआउट नहोस् भनेर, नत्र त फेरि उता दुश्मनतिर फर्काएको जुन बन्दुकको नोजल भन्छ त्यो फेरि यतातिर फर्किन्छ बर्नआउट भयो भने। भने जस्तै यहाँ हरेक क्षेत्रमा यो सुरक्षाकर्मी, स्वास्थ्यकर्मी मात्र नभएर लकडाउनमा घर घरमा बस्ने मान्छे पनि बर्नआउट हुन्छ है। त्यस कारणले यसको म्यानेजमेन्ट भनेको सबभन्दा पहिले प्लान गर्नुपर्छ होइन। प्लान कसरी गर्ने भने यो सबैको सबै किसिमको के भन्छ एक्सर्साइज अभ्यासहरू हुँदैन। कसैलाई भनौँ न गाना गाउनु मन पर्ला, कसैलाई खेल्नु मन पर्ला, कसैलाई नाच्नु मन पर्ला, कसैलाई मिठा मिठा परिकार बनाएर खानु मन पर्ला। त्यो छ भने त्यसलाई एउटा सेड्युल बनाएर गर्ने, घर घरमा गर्दाको बखतको कुरा गरेको। अर्को जस्तै मलाई मैले बीपी स्मृति हस्पिटलको निर्देशकको हिसाबले मैले मेरो स्टाफहरूमा यस्तो बर्नआउटको समस्या नहोस् भनेर सबभन्दा पहिले मैले उनीहरूसँगै सोधेँ, मैले ड्युटी कसरी गर्ने त, अब हामीले यो विषम परिस्थितिमा ड्युटी कसरी गर्ने भन्दाखेरि नजिककोले पहिले गर्ने, त्यसपछि तिनीहरू एक हप्ता गरिसकेपछि अलि त्योभन्दा अलि टाढाकोले गर्ने, त्यसपछि अलि टाढाकोले गर्ने, भनेको सबैजना एकैचोटि एक्सपोज नहुने, सबैजना एक्सपोज हुनु पनि जरुरी छैन, किनभने अहिले हस्पिटलमा त्यति भिडभाडहरू कम छ, भिडभाड छैन। त्यस कारणले त्यो हिसाबले गर्ने भनेकोले त्यो हिसाबले गरेर यस्तो बर्नआउट हुनबाट जोगाएको छ, नम्बर 1। नम्बर 2, उनीहरूलाई जहिले पनि ए तिमीहरूलाई केही भयो भने हामी पछाडि छौँ है, हामीले हेर्छौँ, समस्या केही भइहाल्यो भने भनेर ढाडस दिइराख्ने, यो हरेक म्यानेजरहरूले गर्नुपर्छ। यो चाहे स्वास्थ्य चौकीको होस्, चाहे गाउँपालिकाको होस्, चाहे नगरपालिकाको होस्, चाहे जिल्ला अस्पताल होस्, चाहे अञ्चल अस्पताल, र अल्टिमेटली यो जिम्मा सरकारले लिनुपर्छ। सरकारले हो नि सबै हेर्ने। त्यस कारणले सरकारले यो ल है तिमीहरूको पछाडि हामी छौँ, तिमीहरूलाई सबै हामी हेर्छौँ भनेर उनीहरूले गर्नु के पर्छ त्यो थाहा छैन, तर ढाडस चाहिँ दिनुपर्छ, नम्बर 1। नम्बर 2, स्वास्थ्यकर्मी मात्र होइन, स्वास्थ्यकर्मी सँगसँगै सुरक्षाकर्मीहरू पनि त्यत्तिकै खटिया छन्, उनीहरूलाई पनि छुट्टी अनि उनीहरूलाई पनि रिल्याक्सेसनको, उनीहरूलाई पनि यस्तो खालको ढाडसको, अनि उनीहरूलाई पनि कमान्डिङ जुन कमान्डरले कमान्ड गरेको हुन्छ तिनीहरूले त्यस्तो खालको ब्रिफिङ गरिराख्नुपर्छ। म यहाँ अनन्त भाइ र सुभाष भाइ यहाँ लाइभ हुनुहुन्छ मसँग अहिले कन्फरेन्समा।
हामीसँग 30 जना भ्युवरहरू पनि हुनुहुन्छ।
मैले नेपाल प्रहरी अस्पतालमा अथवा फौजमा 30 वर्ष नोकरी गरेको मान्छे हो। मलाई फौजी सास के भन्छ, फौजमा के हुन्छ, कसरी बस्छन्, कसरी काम गरेको हुन्छ भन्ने मलाई थाहा छ। तपाईँहरूले कहिले कहिले फेसबुकमा अथवा कुनै साथीहरूले मिडियामा खिचेर अनि पुलिसले हिर्कायो, यो गर्यो त्यो गर्यो भनेर देख्नुहुन्छ नि, त्यो किन भएको हो भने त्यो त मलाई थाहा छ। किन भएको हो भने त्यो त्यहाँ बर्नआउट भएको हो, त्यो एक्जस्ट भएको हो। त्यो दिनमा 18 घन्टा त्यो बाटोमा काम गरिरहेको छ त्यसले। मान्छेले एक दिनमा कति काम गर्नुपर्ने, 6 घन्टा या 8 घन्टा होइन, त्यसले 18 घन्टा गरिरहेछ त्यहाँ। अनि त्यो बर्नआउट हुँदैन? बर्नआउट भएपछि त्यसलाई रिस उठ्छ, भोकाएको हुन्छ, प्यास लागेको हुन्छ, बाटोमा उभिएको छ, टोइलेट जाने ठाउँ छैन होइन। अनि फेरि मान्छेहरू फेरि काम परे पनि हिँडेको छ, काम नपर्ने पनि हिँडेका हुन्छन् होइन। सरकारले फेरि त्यस्तै खालको निर्देशन दिएको छ कि एकदमै हिँड्नु नदेऊ या यो गर त्यो गर भनिरहेको हुन्छ। अनि झोकी मान्छेहरू पनि हिँडिरहेको हुन्छ, तिनले एक थोक प्याट्ट भनिदिन्छ, त्यसपछि त्यो बर्नआउट भइरहेको दिमागले अनि आन्सर गर्दा रिटालिएसन हुन्छ अनि कन्फ्रन्टेसन हुन्छ। हो, त्यसरी भएको हो। त्यो पनि सुभाषले अघि भने जस्तै बर्नआउटको साइन हो।
अब हामीले अर्को 40 मिनट पनि
त्यस कारणले सम्बन्धित कमान्डरहरूले चाहिँ यो कुराहरूलाई म्यानेज गर्नुपर्छ। अस्ति हाम्रो डाक्टर साहबहरूलाई चुटेको भनेर त्यसपछि टिचिङ शिक्षण अस्पतालको डाक्टर साहबहरूलाई भनौँ न सुरक्षाकर्मीबाट अभद्र व्यवहार भयो, कुटाइ खानु पर्यो आदि आदि कुरा भएर निकै आएको थियो। यो पनि त्यो बर्नआउटको कुरा हो। त्यो डिएसपी भनेर जुन भनियो नि, डिएसपी साहब, त्यो एकजना कमान्डर हो, त्यो 24 घन्टा खटिया हुन्छ, कति बर्नआउट भएको होला। ऊभन्दा माथिको मान्छेले यस्तो कुराहरू म्यानेज गरिदिनुपर्छ र ऊ आफै कमान्डर भएकोले उसले पनि आफैले म्यानेज गर्नुपर्छ यी कुराहरू होइन।
डाक्टर साहब, हामीले अर्को 40 मिनट पनि गुजार्न लागिसकेका छौँ, अन्तिम 4 मिनटमा छौँ।
ए हस् हस्। अब यो 4 मिनटमा हामीले अब तपाईँसँग भएका प्रश्नहरूलाई भन्नुहोस् त, म छोट्याइदिन्छु।
त्यो मैले एउटा त मनोवैज्ञानिक रूपमा असर परिराखेको हुन्छ जनताहरूलाई पनि, यहाँले हामीले डक्टरहरूको कुरा त गऱ्यौँ, जनताहरूलाई त्यो असरलाई कसरी कम गर्ने, न्यूनीकरण गर्ने मैले अब बोलेर टुङ्ग्याउँछु।
हो,
र यहाँले अन्तिममा एउटा यहाँको रुचि गीत गाउनुहुन्छ, अघि प्रसङ्ग पनि उठाउनु भएको थियो, गीत गाएर कार्यक्रमलाई नै अन्त्य गरिदिनुहोस्। मनोवैज्ञानिक
यसो
मिल्छ भने हजुर।
गरौँ, पहिले सबभन्दा पहिले यो जनताहरूलाई मनोवैज्ञानिक हिसाबले कसरी आश्वस्त पार्ने भने यो हो, यो आश्वस्त पार्ने काम हरेक व्यक्तिको हो, लिडरसिपको हो र हरेक सङ्घ संस्था जसले यो भोलुन्टरीली सर्भिस गर्छु भन्नेको हो, अनि अल्टिमेटली सरकारको हो।
अन्तिम 4 मिनटमा है।
सरकारको प्रेजेन्टेसन गाउँपालिका जुन स्थानीय सरकार छ त्यो सरकारको प्रेजेन्टेसन हो, होइन? नगरपालिकाको स्थानीय सरकार छ तिनीहरू रिप्रेजेन्टेसन हो। त्यस कारणले उनीहरूको ठुलो रोल हुन्छ। खान नपाउने, पानी पिउन नपाउने हरू धेरै छन् नि, होइन? त्यस कारणले यिनीहरूलाई कसरी खान दिने, कसरी तिमीहरूलाई भविष्यमा के गर्ने भनेर त्यो प्लान उनीहरूले गर्नुपर्छ, होइन? स्वास्थ्य कर्मीले स्वास्थ्यको हिसाबले मात्रै गर्छ, होइन? त्यस कारणले तर मैले अघि भने जस्तै यो रोग लकडाउन चाहिँ हुनुपर्छ, तर यति नडराउने कि यो रोगले एकैचोटि सबैलाई सर्वस्व हरण गर्ने, सबैलाई नाश गर्ने चाहिँ यसले गर्दैन।
पानी पिउन नपाउने हरू धेरै छन् नि, होइन?
त्यस कारणले होइन, यिनीहरूलाई कसरी सुरुमा जस्तै ट्युबरकुलोसिसले वर्षमा 5.5 लाख मान्छे मारिरहेछ, डायरियाले त्यत्रो मान्छे मार्छ, कलेराले त्यत्रो मान्छे मार्छ भनेर मैले जुन मलेरियाले मार्छ भनेर जुन उदाहरण दिएको थिएँ, त्यस कारणले अझै पनि ती रोगहरू एक्जिस्ट गरेको छ र छन्, जसले यो पृथ्वीमा भएका 7 अरब मान्छेमध्ये त्यसरी वर्षमा त्यति मान्छेहरूलाई मारिराखेको हुन्छ।
अनि मैले अघि।
त्यस कारणले योसँग नडराउने, मनोवैज्ञानिक हिसाबले योले सखापै बनाउन लाग्यो भनेर त्यहाँबाट ल हामीलाई बर्बादै गर्यो भनेर त्यसरी नसोच्ने है। रह्यो कुरा यो सबै साथीहरूले हेर्नु भएको सामाजिक मिडिया भएकोले यो गीत गाउने भनेको त के हो भने तपाईँ गुनगुनाउनु भए पनि गीत गाएको भयो, होइन? सुभाष गीत गुनगुनाए पनि, अनन्त गुनगुनाए पनि, म गुनगुनाए पनि, त्यस कारणले गीत गाउने भन्दा पनि गीत गाउने समयमा मैले एउटा अर्को एउटा सूचना प्रवाह गर्न चाहन्छु है।
एकदमै
त्यो के हो भने अहिले अब तपाईँ हामीले सोचौँ न, यो कोरोनाको कहर त एउटा छँदैछ, तर डे टु डे इमर्जेन्सी आकस्मिक सेवा कसले लिनुपर्छ होला भन्दाखेरि जो गर्भवती छन्, मैले यो सूचना यो इन्फर्मेसन दिन लागेको, जो गर्भवती छन्, जो महिला महिनावारी हुँदाखेरि पेट दुख्छ या धेरै रगत बग्छ, जो महिला महिनावारी सुक्ने उमेर भएको छ र धेरै ब्लिडिङ हुन्छ, धेरै रक्तस्राव हुन्छ र पेट दुख्छ, जो महिला महिनावारी सुक्ने बेलामा हुने परिवर्तनहरू जुन छ, कहिले चिटचिट पसिना आउने, कहिले गर्मी भए जस्तो हुने, कहिले जाडो भएको जस्तो हुने, अनि राति निन्द्रा नलाग्ने, हात खुट्टा झमझमाउने, कहिले शरीरको अगाडिको भाग दुख्यो, कहिले पछाडिको भाग दुख्यो, कहिले दिसा पिसामा समस्या आउने, यस्ता विविध समस्याहरू आएको हुन्छ, जसले गर्दा यो अन्य मानसिक समस्याहरूसँग यो मिसिएर त्यो जटिल समस्या बनेको हुन्छ क्या, बन्न खोजेको हुन्छ। यसको लागि यदि कसैले समस्या परेछ स्वास्थ्य कर्मीलाई फोन गरेर सोधिहाल्ने, अथवा त्योभन्दा स्पेसिफिक
पुग्नु भएको थियो। हामीले एकदम धेरै लामो कार्यक्रम चलायो भने उहाँहरूलाई अलिकति हेर्नलाई अप्ठ्यारो मान्ने पनि हुनुहुन्छ। उहाँहरू सुन्दै हुनुहुन्छ मलाई?
हो।
अब
त्यस कारणले मैले यो मैले जुन कोरोना बाहेक अन्य इमर्जेन्सी के पर्न सक्छ भनेर मैले यही भन्न लागेको, यिनीहरूलाई सर्भिस दिनुपर्छ।
एकदमै
अनि लौ अहिले त अस्पताल बन्द छ कोरोनाले गर्दा, कोरोना मात्रै हेर्छ आदि कुराहरू होइन, यी कुराहरू सत्य होइनन्। अस्पतालहरू खुल्लै हुन्छ, स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, जसलाई इमर्जेन्सी पर्छ उनीहरूले इमर्जेन्सी सेवा लिनै पर्छ। जस्तै आज मैले अपरेसन गरेको केस गोर्खाको हो, गोर्खाबाट एम्बुलेन्स चढेर अस्ति आउनुभएको अनि अपरेसन गरेको आज। भन्न खोजेको के भने उहाँहरूको लागि पूर्ण हिसाबले जे जस्तो सर्भिस उहाँहरूले चाहनु भएको छ, लिन खोज्नु भएको छ, त्यो लिनुपर्छ। अनि यदि त्यस्तो इमर्जेन्सी छैन तर सोध्नुपर्ने छ महिला समस्या सम्बन्धी भने जसलाई फोन गर्दा पनि हुन्छ अथवा स्वास्थ्य कर्मीसँग सोध्नु होला
मैले काटिसकेँ, मेरो मिस्टेकली फोन गरेछ।
है। ए हजुर। अनि त्यस्तै यो लामो औषधि खाइराख्नेहरू जो हुनुहुन्छ, जस्तै सुगरको, प्रेसरको, उहाँहरूले पनि आफ्नो औषधिहरू सम्बन्धित आफ्नो चिकित्सकलाई फोन गरेर भए पनि कन्टिन्यू गरिदिनु हुन अनुरोध गर्दछु। अब कहिले कहिले भइपरि आएका अन्य भनौँ न चोटपटक लाग्ने त्यस्ती कुराहरूको लागि अस्पताल पुगि नहाले पनि यो महिला सम्बन्धी समस्याहरू चाहिँ जुन घरैमा पहिले पहिले घरमा प्रसुति गराएर धेरै समस्याहरू आएकोले अनि बर्थिङ सेन्टर खोलेर सर्भिस दिएको, अनि फेरि सिजरियन सेक्सन यानि कि अपरेसन गर्ने सेवाहरू ठाउँ ठाउँमा राखिदिएको छ नेपाल सरकारले। ती सेवाहरू अहिले पनि बन्द हुँदैनन्। त्यसकारणले अस्पतालमा जानुहुन, सम्बन्धित स्वास्थ्य कर्मीसँग, डाक्टरसँग सम्पर्क राख्नुहुन अनुरोध गर्दछु। यदि तपाईँहरूले मलाई सिधै फोन गर्न चाहनुभयो भने पनि फोन गर्नुभए पनि हुन्छ, अथवा यसरी नै कुनै माध्यमबाट मलाई प्रश्न पठाइदिनु भए पनि म आफूले दिनु सक्ने सल्लाहहरू दिनेछु, होइन?
पक्कै पनि मैले यसमा एउटा कुरा जोड्न चाहेँ डाक्टर साहब, जस्तो कालीगण्डकी गाउँपालिकाले अहिले कालीगण्डकी गाउँपालिकाभित्र जति पनि यो नसर्ने खालका अथवा रेगुलर खानुपर्ने औषधिहरू खाने जति पनि बिरामीहरू हुनुहुन्छ उहाँहरूको सबैको डाटा कलेक्सन गरेर उहाँहरूलाई औषधि उपलब्ध गराउने गरी अहिले चाहिँ काम भइसकेको छ र यो औषधि खरिदको प्रक्रियामा जाँदैछ भन्ने हामीले सुनेका छौँ र त्यो एकदमै अत्यन्तै सराहनीय काम कालीगण्डकी गाउँपालिकाले गरिराखेको छ।
त्यसकारणले हजुर हजुर एकदमै राम्रो,
र त्यो मात्रै नभएर हामीले पहिले कार्यक्रममा हामीले यो प्रसुति सम्बन्धी महिलाहरूले खाने यो आइरन क्याल्सियमका कुराहरू, फोलिक एसिडका कुराहरू कसरी उपलब्ध गराउनु भएको छ भनेर सोधेका थियौँ र त्यो पनि घरमै उपलब्ध गराउने गरी उहाँहरूले व्यवस्था गर्नुभएको छ भन्ने जानकारी हामीलाई दिनुभएको छ।
हजुर,
र कालीगण्डकी गाउँपालिकाभित्र कसैलाई यदि प्रसुति सम्बन्धी केही समस्या भयो भने कालीगण्डकी गाउँपालिकाले निःशुल्क रूपमा एम्बुलेन्स सेवा दिने भनेर पनि डिसिजन गरिसकेको अवस्था थियो। र हजुरले जुन टेक्निकल कुराहरू भन्नुभयो त्यो कुराहरूलाई फेरि एकचोटि दोहोऱ्याइदिनु म एकदमै अनुरोध गर्छु। कस्तो कस्तो अवस्थामा इमर्जेन्सी हुनसक्छ गाइनेकोलोजीको यो स्त्री सम्बन्धी केसहरूमा?
ओके। जस्तै कुनै गर्भवतीलाई महिना नपुग्दै रगत बग्यो अथवा रगत देखियो अथवा बच्चा नचलेको जस्तो भयो, चलिरहेको बच्चा 20 हप्ता पछाडि चल्छ र चलेको बच्चा चलिरहेको बच्चा नचलेको अवस्था आयो, अथवा पेट दुख्यो, अथवा भर्खर गर्भ भएकोहरूलाई धेरै वाक वाक भएर उल्टी भएर रगतका छिर्का छिर्के पनि आउन थाल्यो, यी इमर्जेन्सी हुन्, प्रसुतिका इमर्जेन्सी। व्यथा लागेको त इमर्जेन्सी नै भयो होइन, यी पनि इमर्जेन्सी हो भने जुन महिनावारी हुनेहरू छन्, रक्तस्राव धेरै भएको छ अनि महिनावारी हुँदा धेरै पीडा हुन्छ, अथवा महिनावारी सुक्ने बेलामा छटपट हुने, पसिना आउने होइन, अनि फेरि निन्द्रा नआउने यस्तो छ भने यसले व्यक्ति मात्र समस्या नभएर, व्यक्तिलाई मात्र समस्या नभएर पुरै परिवारलाई समस्या हुन सक्छ होइन, यो पनि इमर्जेन्सी हो। अथवा यसलाई बुझाउन सकिएन, बुझ्न सकिएन र उपचार गर्न सकिएन भने यसले त्यो व्यक्तिलाई ठुलो मानसिक समस्याहरू निम्त्याउँछ र सिर्जना गरिदिन्छ र उनको परिवार, उनको घरका अन्य सदस्यहरूलाई समेत यसले असर गर्छ। त्यस कारणले यो इमर्जेन्सी हो। यसको लागि पनि कमसेकम स्त्री रोग विशेषज्ञलाई फोन गर्यो भने अथवा भेट्न गयो भने उनीहरूले यसको निराकरण गरिदिनुहुन्छ होइन। त्यस कारण त्यो पाटो हो। अर्को चाहिँ कहिले कहिले गर्भ गर्भ रहँदाखेरि गर्भ बस्ने ठाउँभन्दा अन्यत्र गर्भ रहेर त्यो फुट्छ अनि पेटमा रक्तस्राव हुन्छ अनि समस्या हुन्छ, एक्टोपिक प्रेग्नेन्सी भन्छ त्यसलाई।
त्यसलाई हामीले एक्टोपिक प्रेग्नेन्सी भनिन्छ होइन?
हो, त्यस्तो अवस्था छ, आयो भने अथवा पेट दुख्यो भने गर्भवती भएको भर्खर महिना कटेको एक हप्ता भयो या 2 हप्ता भयो, पेट दुख्न थाल्यो भनेपछि यो शङ्का गरेर तुरन्त कुदाउनुपर्छ कि कहिले निकै साह्रो होला र जाउँला भनेर बस्नु हुँदैन। यी पनि समस्या हुन्। त्यस्तै बरु कुन चाहिँ समस्या होइन भने भर्खर का बच्चाहरू 15, 16, 17 वर्षका बच्चाहरू छन्, महिला छोरीहरू छन्, तिनीहरूलाई महिनावारी भइरहेको थियो अनि 2-3 महिना भयो महिनावारी नभएको, त्यो समस्या होइन, त्यसलाई चाहिँ इमर्जेन्सी गर्नु पर्दैन, वेट गरे हुन्छ त्यो, होइन। तर रक्तस्राव धेरै भयो भने त उनको शरीरको रोगसँग लड्ने क्षमता ह्रास भएर कम भएर अनि अन्य कुराहरू अन्य समस्याहरू निम्त्याउन सक्ने भएकोले के भन्छ रक्तस्राव भएकोहरूलाई चाहिँ तुरन्त उपचार गर्नुपर्छ। मैले हिजो मात्रै डिस्चार्ज गरेको जुन महिलालाई रक्तस्राव धेरै भएर अनि उनको हेमोग्लोबिन 5 लेभल 5मा झरिसकेको, यस्ता यस्ता महिलाहरू हुन्छन्। काठमाडौँमै पनि त्यस्तो हुन्छ भने गाउँमा हुन सक्ने सम्भावना रहन्छ। त्यस कारणले त्यस्तो इमर्जेन्सीहरूलाई स्वास्थ्य कर्मीहरूले बुझ्नुपर्छ र जसलाई परेको छ, जो व्यक्तिलाई त्यस्तो भएको छ या जसको घरमा त्यो छ, त्यस्तो समस्या छ, उनले पनि यो कुराहरू यसको म्याग्निच्युड डेप्थलाई बुझेर अनि सल्लाह लिनु र अस्पताल जानु पर्दछ। यो चाहिँ गर्नुहोला है त। जति धेरै कुरा गर्यो त्यति लामो हुन्छ। त्यस कारणले अनन्त भाइ एन्ड सुभाष भाइ मलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामी अनलाइनमा मात्रै होइन, अफलाइनमा पनि हामीले यस्ता छलफलहरू यस्ता कुराहरू हामीले अपडेट गर्न सक्छौँ। केही प्रश्न छ, जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। तर कुनै व्यक्तिले यस्तो कुरामा मनगढन्ती कुरा जो फ्याक्ट होइन, अनि अफवाह अड्कल गरेको कुराहरू गरिनु चाहिँ उपयुक्त हुँदैन। मैले जति पनि कुराहरू गरेको छु त्यो चाहिँ विज्ञानमा आधारित भएर कुरा गरेको छु है। म चाहिँ त्यसमा ढुक्क छु। Thank you, धन्यवाद।
एकदम डाक्टर साहब, जस्तो हामीलाई दर्शकहरूले यो कार्यक्रम अझै लम्बाइदिनुहोस्, हामीलाई इन्ट्रेस्टिङ लागिरहेको छ भनेर विभिन्न कमेन्टहरू आइसकेका छन्। लगभग 35वटा कमेन्टहरू हामीले प्राप्त गरिसकेका छौँ। उहाँहरूले एकदम राम्रो भनेर हामीलाई सल्लाह दिनुभएको छ।
हजुर
यहाँ मैले उहाँले फर्स्टमा जानकारी पनि गराउनु भएको थियो, यहाँले आजको ड्युटी नै छोडेर हाम्रो लागि समय दिनुभएको छ यो आफ्नो विचारहरू दिनको लागि।
हजुर
यसको लागि पनि हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र मैले डाक्टर धनबहादुर राणालाई जोड्दैछौँ भनेर कमेन्ट गरेको थिएँ, मैले पोस्ट गरेको थिएँ दिउँसो यहाँसँग टाइम फिक्स गरिसकेपछि।
हजुर
त्यसपछि पनि धेरै नै दर्शकहरूले एकदमै मोस्ट अवेटेड पर्सनलाई ल्याउनु भयो, धन्यवाद भनेर उहाँहरूले भन्नुभएको थियो।
हजुर, धन्यवाद सबैजनालाई।
दर्शक माग बमोजिम छ। अन्त्यमा यहाँले अब हामीलाई के सुझाव दिन चाहनुहुन्छ? हामीले यसरी कार्यक्रम चाहिँ यहाँको जानकारीको लागि यो कार्यक्रम हामीले लगभग डेली नै विभिन्न व्यक्तित्वहरूलाई जोड्दै लाइभ कार्यक्रम सञ्चालन गरिरहेका छौँ। कहिलेकाहीँ गाउँमा कालीगण्डकी गाउँपालिकाका व्यक्तित्वहरूलाई फोन मार्फत जोडिरहेका छौँ। सम्भव भएसम्म इन्टरनेटको सुविधा भएसम्म यसरी लाइभ ग्रुप च्याट गरेर पनि गरिरहेका छौँ। योभन्दा अघि हाम्रा दर्शकहरूलाई जानकारी गराउँ, मैले बिलाइभ भन्ने सफ्टवेयरबाट लाइभ गरेको थिएँ। हामी तिनजना छुट्टा छुट्टै ठाउँमा बसेर एक ठाउँबाट लाइभ गर्न मिल्ने सफ्टवेयर। आज मैले फर्स्ट टाइम यो जुम प्र्याक्टिस गरेको थिएँ। जुमबाट अलिकति सुरुमा केही टेक्निकल डिफिकल्टिज आयो र पनि हामीले यो कार्य एकदमै राम्रोसँग सञ्चालन गऱ्यौँ।
हजुर।
सुभाषजी, यहाँको भन्नुपर्ने केही छ?
मेरो केही पनि छैन अनन्तजी। अन्त्यमा विष्णुदेव अमृत पाण्डेजीले दाइले एकदमै राम्रो गीत गाउनुहुन्छ, मलाई एकदमै गीत सुन्न मन लाग्छ, थोरै भए पनि गाइदिनु पर्यो दाइ भनेर चाहिँ कमेन्टमा लेखिराख्नु भएको छ।
मिल्छ भने?
धन दाईको लागि यो मेसेज।
यस्तो यो कस्तो भने हुन त मान्छेहरूले कहिले बाँसुरी बजाएर कहिले के गरेर अनि पोस्ट गरिरहेको हुन्छन् त्यो खिचेर होइन, अनि त्यसले यी कुराहरूमा चाहिँ हुन त उनीहरूलाई यो बर्नआउटको अलिकति अभ्यासहरू भएको होला होइन, तर चाहिँ यो अहिलेसम्म हामीले बोलेका र डिस्कस गरेका जति पनि कुराहरू छन् नि, यसलाई ओझेल बनाउन सक्ने सम्भावना रहन्छ कुनै कुनै कुराले के। जस्तै तातो खानेकुरामा चर्को नुन छ भने पनि नुन ठिक्क छ भनिन्छ, त्यसपछि सेलाएपछि ला नुन त चर्को रहेछ भन्छ क्या। त्यस कारणले सुभाष भाइ त्यस्तो हुनसक्छ भन्दै सबभन्दा पहिले यो जुन तपाईँहरूले लाइभ कार्यक्रम गर्नुभएको छ अनन्त र सुभाषले, यो चाहिँ एकदमै राम्रो सराहनीय कार्य हो। यहाँहरूको मेहनत, यहाँहरूले आफ्नो क्षेत्रलाई, आफ्नो गाउँलाई, आफ्ना साथीभाइहरूलाई र आफ्ना इष्टमित्रहरूलाई र आफूसँग रिलेट गर्ने जो कोहीलाई पनि यसरी भनौँ न कुनै पनि सूचनाबाट सुसूचित गर्ने कोसिस जुन गर्नुभएको छ त्यो साह्रै सराहनीय छ हो। अनि यो गर्नु भनेको त निकै धेरै मेहनत गर्ने हो नि, निकै धेरै समय खर्चिने, निकै धेरै मेहनत गर्ने होइन आदि कुराहरू हो। यो गर्नु सबैले सक्दैन र सबैसँग यो भित्री इच्छा आकाङ्क्षा होला नहोला, अनि प्राविधिक कुराहरू हुन्छ, ती कुराहरूमा ज्ञान होला नहोला, सबैले सक्दैन। त्यस कारणले यहाँहरूले जुन गर्नुभएको छ त्यो एकदमै प्रशंसनीय छ। Keep doing the things. यो अहिले जे जे गर्नुभएको छ गरिराख्नु होला। अन्य अन्य विषयवस्तुमा पनि कुनै दिनमा फेरि हामीले यस्तो डिस्कसन गरौँला होइन भन्दै त्यो माथि हेर वैघाको डाँडो, त्यो तल हेर मालुङ्गे खोला, तिमी परदेश जाँदा कति पो रुँदो होला, तिमी परदेश जाँदा कति पो रुँदो होला, सुनिदेऊ सुनिदेऊ यो मेरो गीतलाई, नभुल परदेशी यो प्यारो गाउँलाई। मैले भुलेको छैन हाम्रो गाउँलाई।
एकदमै धन्यवाद
सुभाष ताली पिट्यो, अनन्तले पनि पिट्यो भन्दै आजको हाम्रो यो भिडियो लाइभ डिस्कसनलाई बिट मार्ने को लागि अनुरोध गर्दछु म अनन्त भाइ, सुभाष भाइ।
हस्, धन्यवाद डाक्टर धनबहादुर राणाज्यू, हजुरलाई हामीले धेरै समय राख्यौँ र यति भन्दै आज सबै दर्शकहरूले चिनिराख्नु भएको छ कालीगण्डकी गाउँपालिका घ्याङसिङ्खरक भुस्टुङ मा घर हुनुभएका, हाल चाहिँ बीपी स्मृति अस्पताल काठमाडौँका कार्यकारी निर्देशक, गाउँ सेवा परिवारका अध्यक्ष, पूर्व वरिष्ठ प्रहरी उपरीक्षक, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय युनिभर्सिटीहरूमा भिजिटिङ प्रोफेसरको हिसाबले गाइनेकोलोजी स्त्री रोग विशेषज्ञ वरिष्ठ डाक्टर धनबहादुर राणा मगरलाई हामीले करिब करिब 1.5-2 घन्टासम्म विभिन्न स्वास्थ्यसँग सम्बन्धित कुराहरू सोध्यौँ र हामीले यो सबै कुराहरू यसका मुख्य मुख्य कुराहरूलाई क्लिप गरेर हामीले युट्युबमा पनि हाल्नेछौँ र त्यो युट्युबबाट पनि तपाईँहरू सबैजनाले हेर्न सक्नुहुन्छ। र म भन्न चाहन्छु हाम्रो हेलो बिर्गाको युट्युब च्यानल पनि छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला र त्यहाँ राखेका भिडियोहरू हेरेर सेयर गरिदिनु होला। यति भन्दै अनन्त पाण्डेज्यूलाई यो कार्यक्रम अन्त्य गर्न म आग्रह गर्छु।
एकदमै डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिँदै, यहाँले अमूल्य समय प्रदान गर्नुभएकोमा धन्यवाद दिँदै हाम्रो सम्पूर्ण भ्युवरहरू हामीले 1 घन्टा 22 मिनट लाइभ कार्यक्रम सञ्चालन गऱ्यौँ र भर्खर बोल्न सुरु गरे जस्तो लागिरहेको छ। डाक्टर साहेबसँग एकदम इम्पोर्टेन्ट इन्फर्मेसन पनि दिनुभयो, यसको लागि धन्यवाद दिँदै आजको कार्यक्रममा यहीँ अन्त्य गर्छौँ र भोलि फेरि फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ भन्दै बिदा हुन्छौँ। नमस्ते।
नमस्ते।